कपडा उद्योगीहरु यतिबेला मूल्य अभिवृद्धि कर, विद्युत महसुल छुट र कर्जाको ब्याजमा सहुलियत मागिरहेका छन्। सम्पूर्ण कच्चा पदार्थ विदेशबाट ल्याएर उद्योग चलाउने र त्यसलाई सरकारकै सुबिधै सुविधा दिने नीति पहिलेकै निरन्तरता हो। तर उद्योगधन्दाको साँच्चैको विकास गर्ने हो भने उद्योगको प्राथमिकता निर्धारण र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगले मात्रै सहुलियत पाउने नीति ल्याउनु पर्ने बहस सुरु भएको छ।
सरकारले गत वर्षदेखि कपडा उद्योगमा मूल्य अभिवृद्धि कर लगाउने घोषणा गर्यो। मूल्य अभिवृद्धि कर लागेपछि कपडा उद्योगका उत्पादनहरू महँगा भएको र बिक्नै छाडेको उद्योगीहरूको भनाइ छ। उनीहरू अहिले पनि राज्यबाट मूल्य अभिवृद्धि करमा छुट मागिरहेका छन्। बिजुली महसुल र ऋणको ब्याजमा सहुलियत दिन त सरकार सहमत भइ नै सकेको छ। भारतबाट धागो आयात गरेर नेपालमा कपडा बुन्ने यस्ता उद्योगले वर्षौंदेखि कर छुट पाइ नै रहेका थिए। तर अहिले राज्यले कर लगाउने बित्तिकै सञ्चालन नै गर्न नसक्ने स्थितिमा पुगेका छन्। नेपाली कपडाको बजार विदेशमा त परेको कुरा स्वदेशमा समेत खासै छैन। कपडा उद्योग त उदाहरण मात्रै हो, यस्ता उद्योगहरू अरू पनि थुप्रै छन्। तर पनि राज्यले यस्ता उद्योगलाई अहिले पनि विभिन्न सहुलियत दिइ नै रहेको छ। जबकि कुल गार्हस्थ उत्पादनमा उल्लेख्य योगदान दिन सक्ने र नेपालकै कच्चा पदार्थ प्रयोग गर्ने उद्योगका सङ्ख्या भने नाम मात्रैको छ। यस्तोमा कस्तो उद्योगले प्राथमिकता पाउनुपर्ने हो?
पाँचवटा यस्ता सेक्टर छन् नेपालमा जसको चाहिँ कोर कम्पोनेन्ट्स हामीसँग छन्। टु बी भेरी अनेस्ट, एउटा हाइड्रोको कुरा गर्दाखेरि त्यसको about 100% raw material is in our country. Mines base इन्डस्ट्रिजको कुरा गर्दाखेरि 100% raw material, about say 90-95% raw material is in our country. यही चाहिँ हामीले टुरिज्मको कुरा गरौँ, यस्ता राम्रा राम्रा डाँडाहरू छन्, यस्ता राम्रा राम्रा हामी कहाँ तालहरू छन्, त्यसलाई चाहिँ हामीले पनि प्रोग्रेस गर्न सक्यौँ, हामीले त्यसलाई डेभलप गर्न सक्यौँ, त्यसको इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्यौँ भने we can do a lot in the country.
2071 सालमा कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान 6% थियो, जुन गत वर्ष 5.6%को हाराहारीमा रहेको तथ्याङ्क विभागको आँकडा छ। यसको अर्थ हो उद्योग क्षेत्रको विकास हुनै सकेको छैन। सरकार भने प्राथमिकता निर्धारण नगरी छुट र सहुलियतका नाममा व्यापारीलाई मात्र मुनाफा कमाउन दिइरहेको छ।
सरकारले सन् 2009 2010तिर यो दुईटा कुरा ल्यायो, एउटा वाणिज्य नीति, एउटा NTIS राष्ट्रिय नेसनल ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भन्ने ल्यायो। त्यसमा 21-22वटा वस्तु पहिचान गरेको थियो पहिले, पछि चाहिँ घटाएर 12वटामा झारेको छ। त्यसमा चाहिँ यही रेडिमेड गार्मेन्ट, कार्पेट होइन, यस्तै यस्तै अलैँचीहरू मात्रै छ। अहिले हामीले जुन भनौँ यो सिमेन्टको कुरा, औषधिको कुराहरू त्यसमा छैन।
वर्षौंसम्म कर छुट लगायत अन्य सहुलियत दिँदा पनि माथि उठ्न नसक्ने उद्योगमा भएको लगानीले निजी क्षेत्रको मात्रै होइन, सरकारी नेतृत्व तहको दूरदृष्टि र नियतमा प्रश्न उठ्छ। स्वदेशमै उपलब्ध कच्चा पदार्थ खपत गर्ने र उल्लेख्य मात्रामा रोजगारी सिर्जना गर्ने खालका उद्योगमा छुट र सहुलियत केन्द्रित गर्दा मात्रै अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथमा सुदिल पोखरेल, काठमाडौँ।